जयमसीह। परमेश्वरलाई धन्यवाद होस्। हामी आज आराधना सेवकाईको सम्बन्धमा सुक्कोतमा भेला भएका छौँ। विशेष आज विभिन्न चरणमा हामी परमेश्वरको वचनलाई निहाल्दै जानेछौँ। पहिला आराधनाको सम्बन्धमा केही कुरा हामी हेर्छौँ। हामी आजको सेवकाईको सेड्युल तपाईँहरूलाई थाहा छँदैछ। यो पहिलो चरणको सेवकाई आराधना हुन्छ। सेकेन्ड चरणमा हामी टेबलको सेवकाई गर्छौँ र तेस्रो चरणमा हामी चाहिँ म्यासेज अथवा सन्देशको सेवा हुन्छ। त्यसपछि भेटीको सेवा गर्छौँ होला होइन। त्यसपछि अन्तिम प्रार्थना सेवा हुन्छ, अन्तिम चियापानको सङ्गति हुन्छ। हामीले प्रभुको मण्डलीमा यस तरिकाले सेवा गर्ने गरेका छौँ। कति ठाउँमा कतिहरूलाई धेरै टाढा जाने हतारले गर्दाखेरि पहिला सूचनाको सेवा गरेर पछि भेटीको सेवा पनि गर्ने गर्दछन्। अब यसको निम्ति खासै पछाडि त के गर्नुपर्ने भन्ने विषयको नियम भएन। तर परमेश्वरको वचन कुनै पनि प्रार्थना गर्दा या आराधना गर्दा या कुनै पनि कुरामा हामीले पहिला परमेश्वरको वचनलाई नै हेर्छौँ। कुनै पनि कुरामा होस्, किनभने वचनलाई शिरोपर गरेर हामी अगाडि बढ्ने गर्छौँ। पहिला प्रभुको काउन्सिल, त्यसपछि हाम्रो प्रभुप्रतिको डिभोसन अर्थात् भक्ति। त्यसै कारण परमेश्वरको वचनबाट हामीले परमेश्वरको काउन्सिललाई, परमेश्वरको सल्लाहलाई हामीले लिने गर्छौँ। त्यसै कारण यो परमेश्वरको वचन हो। अनि परमेश्वरको वचन चाहिँ जो हाम्रो विश्वासी जीवनको लिग हो। यदि विश्वासी जीवनलाई हामीले ट्रेनसित तुलना गऱ्यौँ भने प्रभुको वचन चाहिँ लिग हो। जब ट्रेन चाहिँ लिग बिना त्यसको कुनै पनि अस्तित्वै छैन, त्यो कुद्न सक्दैन। त्यस्तै किसिमले हामीले वचन बिना तपाईँ हाम्रो यात्रा अगाडि बढ्दैन भन्ने कुरा तपाईँहरूले थाहा पाएको हुनुपर्छ। हामीले आराधनाको सम्बन्धमा थोरै कुरा परमेश्वरको वचनबाट हेर्नेछौँ। यो चाहिँ भजन सङ्ग्रहको पुस्तकमा आउनुहोस् कृपया। भजन सङ्ग्रहको पुस्तक 32 अध्याय, 32 अध्यायको 1 र 2 पदलाई तपाईँहरूले कसैले पढिदिनुहोस्।
धन्य हो त्यो जसको अपराध क्षमा भएको छ, जसको पाप ढाकिएको छ। धन्य हो त्यो मानिस जसको अधर्मको लेखा परमप्रभुले लिनुहुन्न र जसको आत्मामा छल छैन।
परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। हामी सहायताको निम्ति छोटो प्रार्थना गर्नेछौँ। प्रभुजी, हामी हजुरलाई धन्यवाद दिन्छौँ यो अमूल्य समयको लागि। आज सुक्कोत प्रार्थना भवनमा हामी एकत्रित भएर तपाईँ प्रिय प्रभुको चरणमा तपाईँको सेवा गरिरहेका छौँ। परमेश्वर पिता, तपाईँको वचन जो हामीले आराधना सेवाको सम्बन्धमा पढेका छौँ, भजन सङ्ग्रह 32 अध्याय यसको 1-2 पद। हे जीवित परमेश्वर, तपाईँ हामीसँग बोल्नुहोस्, बात गर्नुहोस्। यो कमजोर दासलाई जान्नुहुन्छ जो कमजोरता दुर्बलताले भरिएको छ। प्रभु परमेश्वर पिता, कुनै योग्यता यो तुच्छमा छैन। प्रभु, म आफैलाई नम्र तुल्याउँछु हजुरको चरणमा अनि तपाईँका प्रियजनहरूसँगको बराबरीमा आफूलाई हे प्रभु तपाईँको चरणमा हे प्रभु टक्राउँदछु। बिन्ती छ प्रभु, तपाईँले जस्तो तेरो दिन त्यस्तो मेरो सामर्थ्य भन्ने प्रतिज्ञा वचनलाई पुरा गरी यो कमजोर दासलाई तपाईँका प्रियजनहरूको समक्षमा तपाईँ प्रभुले उपयोग गर्नुहोस् अनि हामीसँग तपाईँ बोल्नुहोस् मालिक, तपाईँको मनसाय व्यक्त गर्नुहोस्। आराधनाको निम्ति हाम्रा हृदयहरूलाई तयार पार्नुहोस्। सच्चा उपासना, सच्चा आराधना हाम्रो परमेश्वरलाई वचनको साँचो अन्डरस्ट्यान्ड आएर टक्राउन सकौँ। हे जीवित परमेश्वर, हामी प्रार्थना बिन्ती गर्दछौँ। समयको पाबन्दीभित्र अहिले हामी छौँ। यसै कारण प्रभु तपाईँले समयलाई ठिक ठिक प्रयोग गर्नुको निम्ति हामीलाई सहायता गर्नुहोस्। प्रार्थना बिन्ती हामी गर्छौँ। दया सहायता तपाईँको चाहन्छौँ। महिमा तपाईँको होस् प्रार्थना गर्छौँ। अन्धकारका देख अन्धेको युक्तिलाई जो सेवकाईको विरुद्धमा छन् सामर्थ्य येशू नाममा बाँध्दछौँ। प्रभुजी, आफ्नो महिमा तपाईँले लिनुहोस्।
हाम्रा ध्यानहरूलाई हे प्रभु सेवकाई र तपाईँको उद्देश्यभन्दा बाहिर विकेन्द्रित हुनदेखि बचाउनुहोस्। प्रभु, हामी प्रार्थना बिन्ती गर्छौँ। जहाँ यस्ता सेवकाई भइरहेका छन् तपाईँले सबै सेवकाहरूलाई आशिषित बनाउनुहोस्। पश्चिममा छोडिआएको जुन सेवकाई छ त्यो सेवकालाई पनि आशिषित बनाउनुहोस्, जसलाई दिएको जिम्मा छ। अनि प्रभु परमेश्वर पिता, कृतज्ञतामा वहन गर्नको निम्ति, नम्रतामा वहन गर्नको निम्ति सहायता गर्नुहोस्। यसरी भाइ माइकल एबेनेजरमा गएको छ र भाइ दीपक चाहिँ कनानमा गएको छ, उनीहरूको साथमा पनि गर्नुहोस् र त्यहाँका सेवकाईहरू आशिषित होऊन्। प्रभुजी, हामी प्रार्थना बिन्ती गर्छौँ, तपाईँकै दया अनुग्रह सहायता चाहँदै तपाईँको हातमा राख्दै यो समयलाई आशिषित बनाइदिनुहोस् भन्दै प्रभु येशू नाममा प्रार्थना राख्छौँ। परमेश्वर पिता, सुनेर स्वीकार गर्नुहोस्। हामीले यो 32 अध्याय प्राय हामीलाई थाहा भएको हो, दुई पदहरू हामीलाई थाहा छ। अनि त्यो साउन्ड पनि सानो बनाउनु। त्यहाँनिर भनिएको छ, blessed is he whose transgression is forgiven, whose sin is covered. त्यो मान्छे धन्यको हो जसका अपराधहरू क्षमा भएका छन्, जसका पापहरू ढाकिएका छन्। दुईमा लेखेको छ, blessed is the man unto whom the Lord imputed not iniquity. त्यो मान्छे धन्यको हो जसमा परमेश्वरले उसको अधर्मको लेखा चाहिँ भिराउनुहुन्न, उसमा चाहिँ अधर्म, उसमा चाहिँ गणनामा उसलाई ल्याउनुहुन्न, अथवा उसमा अधर्मको गणनामा ल्याउनुहुन्न। In whose heart there is no guile, जसको हृदयमा छल छैन। यहाँनिर यो एकदमै महत्त्वपूर्ण शब्दहरू यहाँनिर लेखिएको छ। त्यो मान्छे धन्यको। यहाँनिर हामी प्रभुलाई धन्यवाद दिन आइरहेका छौँ, तर यहाँनिर एउटा मान्छेलाई धन्यको भनिएको छ। तर त्यो मान्छे को हो त? त्यो धन्यको, त्यो धन्यको मान्छे को हो? त्यो मान्छे जसका अपराधहरू क्षमा भएका छन्, जसका पापहरू ढाकिएका छन्, अनि जसमा परमेश्वरले उसको अधर्मको लेखा लिनुहुन्न, उसमा अर्थात् उसलाई चाहिँ अधर्मीको गणनामा राख्नुहुन्न, उसलाई परमेश्वरले धर्मीको गणनामा चाहिँ ल्याउनुहुन्छ भनेर भनिएको छ। तपाईँ हामीलाई थाहा छ, हामी प्रभु येशू मसीहलाई ग्रहण गरेको समयदेखि हामी धर्मी लोकहरू भएका छौँ। अनि तपाईँ हामीलाई चाहिँ धर्मी लोक भनेर के गरिएको छ? यसरी गणना गरिएको छ है। धर्मी भन्दा बित्तिकै जसमा पाप छैनन् भन्ने अर्थ त आउँदैन, तर जसमा पापको गणना हुँदैन, अर्थात् उसमा पापको कुनै पनि अब त्यहाँनिर दोष लगाइँदैन, जसलाई पापबाट चाहिँ के गरिएको छ? अलग पारिएको छ, अर्थात् उसलाई पापीको लिस्टमा राखिएको छैन। यो चाहिँ धर्मीको गणनामा आउँछ। यो चाहिँ नेपालीमा धर्मी भनेर चाहिँ एउटै शब्द प्रयोग गरे तापनि इङ्ग्लिसमा चाहिँ दुईटा शब्द छन्, एउटा चाहिँ राइचस, अर्को चाहिँ रिलिजियस। त यहाँ चाहिँ यो रिलिजियसको विषयमा कुरा गरेको होइन, संसारका धर्म कर्म गर्नेहरू अनि धर्ममा विश्वास गर्नेहरू अनि धेरै कर्म गरेर आफूलाई धर्मी हुँ भनेर घोषणा गर्नेहरू, जसमा चाहिँ बाइबलमा हामी फरिसीहरू देख्छौँ, अनि यो संसारका विभिन्न किसिमका धर्मगुरुहरूलाई देख्छौँ या धर्म गर्छु भन्नेहरूलाई देख्छौँ। उनीहरूले आफूलाई धर्मी भन्छन्, यो मान्छे त धर्मी मान्छे हो, किन यसले चाहिँ एकदमै यस्ता यस्ता कामहरू गर्छ भनेर भन्ने गर्छ है। तर वास्तवमा बाइबलले भनेको धर्मी चाहिँ त्यस्तो खालको धर्मी होइन। बाइबलले भनेको धर्मी चाहिँ रिलिजियस धर्मीको विषयमा कुरा गरेको होइन। यो चाहिँ परमेश्वरले धर्मी बनाएको, ऊ आफू धर्मी भएको होइन, तर परमेश्वरले उसलाई धर्मी बनाउनु भएको, परमेश्वरले उसलाई चाहिँ पापीको लिस्टमा नराख्नु भएको। यदि पापीको लिस्टमा उसलाई राखिएको हुन्थ्यो भने त को टिक्न सक्थ्यो भन्ने कुरा गरेको छ सायद भजन संहितामा नै होला है। यदि अधर्मको लेखा उहाँले लिनुभएको भए है को टिक्न सक्थ्यो? उहाँले चाहिँ अधर्मको लेखा के गर्नु भएन, लिनु भएन है भनेर चाहिँ भनिएको छ। 103 अध्यायमा अघि उहाँले हाम्रा अधर्मका लेखा लिएको भए त्यहाँनिर कोही पनि टिक्न सक्ने हालत हुँदैन है। त्यसको चाहिँ 119मा पनि हुनसक्छ, हेर्नुहोस् त, त्यो पद हेर्नु मन लाग्यो। 119मा होइन होला। उसलाई परमेश्वरले 10 पदलाई पढ्नुहोस् त, 103 अध्यायको 10 पदलाई।
उहाँले हामीसँग हाम्रा पापहरू अनुसार व्यवहार गर्नुभएको छैन,
हजुर, व्यवहार गर्नुभएको छैन।
न त हाम्रा अधर्महरू अनुसार हामीलाई बदला दिनुभएको छ।
हजुर, उहाँले हाम्रा पापहरू अनुसार हामीलाई व्यवहार गर्नुभएको छैन, न त हाम्रा अधर्म अनुसार हामीलाई बदला दिनुभएको छ है। यदि भएको भए हामीले गीत गाउँछौँ नि, लेखा लिएको भए टिक्ने थिएँ म कसरी, होइन? हामीले गीत गाउँछौँ, यदि मेरो लेखा लिइएको भए म कसरी टिक्थेँ। हामी शब्दहरूमा मात्रै कतिचोटि हामीले स्वरमा मात्रै धुनमा मात्रै ध्यान दिएका हुन्छौँ, शब्दमा ध्यान दिएका हुँदैनौँ। तर गाउँदाखेरि हामीले शब्दमा पनि ध्यान दिनुपर्छ है। यदि लेखा लिएको भए म कसरी टिक्थेँ? टिक्ने आधारै थिएन, किनभने परमेश्वरको सामने कुनै धर्मी हो भन्ने मान्छे पनि टिक्न सक्दैन। अनि मान्छेको कर्मले कहिले पनि परमेश्वरको सामने मान्छेलाई सिद्ध बनाउँदैन है। त्यसै कारण संसारमा धेरै प्रकारका धर्मका कुराहरू छन्, कर्मका कुराहरू छन्। तपाईँहरू अलिक अगाडि अगाडि आउन सक्नुहुन्छ, पछि आउनेलाई चाहिँ बाटो हुन्छ, ठाउँ हुन्छ। ढोकाको नजिक ठाउँ राखेर यतातिर आइदिनु भए राम्रो हुन्छ। यता बस्न सक्नुहुन्छ अझ एक दुई लाइन। अनि यसकारण यहाँनिर हामी देख्दछौँ कि हाम्रा अधर्मको लेखा नलिने भएको छ। परमेश्वरले लेखा नलिने भन्नुभएको छ, अर्थात् इम्प्युटेड, हामीमा त्यस गणनामा नल्याउने भएको छ, हामीमा चाहिँ लाद्नु हुने छैन भनेको। अधर्महरू हामीमा चाहिँ लादिने छैन है, किनभने हामीलाई धर्मी तुल्याइयो। कसरी धर्मी तुल्याइयो? हामीले प्रभु येशू मसीहलाई ग्रहण गरेको कारणले गर्दाखेरि हामी प्रभु येशू मसीहमा चाहिँ धर्मी तुल्याइयौँ। यो चाहिँ हाम्रो कार्यको कारणले होइन, नत्र त कसैले गर्व गर्छ, तर परमेश्वरको अनुग्रहको वरदान हो यो चाहिँ। यो चाहिँ एफिसीको पुस्तकमा लेखिएको छ। यसको चाहिँ एफिसीको पुस्तक 2 अध्यायको 8 पदमा पढ्नुहोस् त कृपया। एफिसीको पत्री 2 अध्यायको 8 पद।
किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, अनि यो तिमीहरू आफैबाटको होइन, यो परमेश्वरको दान हो।
हजुर, यो परमेश्वरको दान हो। विश्वासद्वारा अनुग्रहले तिमीहरूले मुक्ति पाएका छौ। यो तिमीहरू आफैबाटको होइन, यो परमेश्वरको दान हो। यसो परमेश्वरले तपाईँ हामीलाई चाहिँ दिनुभएको कुरा हो। यो परमेश्वरले उपहार स्वरूप दिनुभएको, गिफ्ट स्वरूप दिनुभएको। हामीसँग थिएन, हामीले चाहिँ उपहार स्वरूप पायौँ त्यो कुरालाई चाहिँ है। अनि हामीले त्यो कुरा आर्जन गर्न पनि सक्दैनथ्यौँ, न संसारका कुनै व्यक्तिले त्यो कुरालाई आर्जन गर्न सके, कसैले सकेनन्, न कसैले सक्थ्यो त्यो कुरा है। तर परमेश्वरले हामीलाई सिधैमा धर्मी तुल्याइने एउटा चाहिँ प्रबन्ध गरिदिनु भयो। यो एउटा चाहिँ एकदमै महान प्रबन्ध हो परमेश्वरको। यहाँनिर भनेको छ जसका पापहरू ढाकिएका छन् भनेर भन्छ। जसरी हामीलाई वस्त्रले हाम्रो सब किसिमको नङ्गाइबाट हामीलाई चाहिँ ढाकेको हुन्छ, जसरी नुहलाई उसका दुई छोराहरूले ढाकिदिए, उसको एकदमै नतमस्तक एउटा जुन जुन अवस्था थियो त्यस अवस्थाबाट दुईवटा छोराहरूले उसलाई के गरिदिए, ढाकिदिए। यसमा चाहिँ नुहको कुनै पनि then छैन, यी दुईवटा छोराहरूको then छ जसले उसको नङ्गाइलाई के गरिदिए, ढाकिदिए। आदम र हव्वा जब पापको कारणले नाङ्गिए, अर्थात् आफूलाई नाङ्गो पाए, उनीहरूको विवेक दोषी भयो। तर त्यस अवस्थामा चाहिँ परमेश्वरले छालाको वस्त्र ल्याएर चाहिँ आदम र हव्वालाई चाहिँ लगाइदिनु भयो है। यसमा चाहिँ उनीहरूको के पनि then छैन। उनीहरूको then त केमा थियो? नेभाराका पातमा थियो। नेभाराका पात गाँसेर उनीहरूले आफ्नो निम्ति वस्त्र बनाए, एफ्रोनहरू बनाए भनेर भनेको छ है, आफ्नो नङ्गाई ढाक्नको लागि। तर त्यो चाहिँ परमेश्वरको उपस्थितिमा उनीहरूलाई त्यो अवस्थाले ढाक्न सकेन, तिनीहरूको उपायले ढाक्न सकेन, तिनीहरूको प्रयासले ढाक्न सकेन, तिनीहरूको जुन पनि कोसिसले ढाक्न सकेन, तिनीहरूको बुद्धिले र तिनीहरूको चतुराईले ढाक्न सकेन। त्यसैले परमेश्वरको आवाज आउँदा साथ बगैँचामा उनीहरू चाहिँ के गर्नु पर्यो? परमेश्वरको उपस्थितिदेखि भाग्नु पर्यो, किनभने नाङ्गो अवस्थामा उनीहरू परमेश्वरको उपस्थितिमा बस्न सक्दैनथे। त्यहाँबाट हामी देख्दछौँ आदम र हवाको प्रयास हो नेभाराको पात गाँस्नु। जसरी नेभाराको पात गाँच्दाखेरि उनीहरूका अधर्म ढाक्नको निम्ति परमेश्वरको उपस्थितिमा असम्भव भयो, त्यसरी नै मानिसका प्रयास, मानिसका धर्म, मानिसका कोसिस, यिनीहरू चाहिँ मानिसका पापहरू ढाकेर मानिसलाई शुद्ध अथवा मान्छेलाई चाहिँ धर्मी बनाउनको निम्ति असक्षम हुन्छन्। कुनै पनि मान्छेका क्रियाकलापहरू तिनीहरू असक्षम हुन्छन्। त्यसै कारण आफ्नो कोसिसले कोही पनि धर्मी बनाए भएको एउटा पनि इतिहास छैन है, कुनैलाई पनि त्यो गणनामा ल्याइएकै छैन है। त्यसै कारणले यहाँनिर चाहिँ बच्चालाई कन्ट्रोल गर्नुहोस्। यहाँनिर चाहिँ एउटा शब्द प्रयोग गरिएको छ कि ढाक्नु। किन चाहिँ पापको कुरामा चाहिँ ढाक्ने शब्द प्रयोग गरियो भन्दाखेरि यो कुरा चाहिँ उत्पत्तिसित जोडिएको कारणले गर्दाखेरि है। पापले मान्छेलाई चाहिँ मान्छेको वास्तविक हालतलाई उघारिदिएको हो, तर त्यसमा चाहिँ के को आवश्यकता छ भन्दाखेरि ढाकिनुको आवश्यकता छ है। नुहको विषयमा अरू आवश्यकता केही पनि थिएन, उसको विषयमा उसको नङ्गाइलाई ढाकिनु मात्रै आवश्यकता थियो है। यो चाहिँ अरूले गर्ने कार्यभित्र पर्थ्यो, यो कुरा मान्छेमा असम्भव थियो। त्यसैले परमेश्वरले मानिसहरूको नङ्गाई, पापको नङ्गाई है, यसलाई चाहिँ ढाक्ने प्रबन्ध गरिदिनु भयो। कसरी ढाकियो? प्रभु येशू ख्रीष्टमा गरिएको बलिदानद्वारा। हामीले जब त्यस बलिदानमा हामीले विश्वास गऱ्यौँ तब हाम्रा अधर्महरू ढाक्ने प्रबन्ध गरियो, अथवा हाम्रा पापहरू मेटाउने, हाम्रा अधर्महरूलाई चाहिँ न्यायका आँखाका सामने ढाक्ने, परमेश्वरको आँखाको सामने ढाक्ने या मानिसहरूको सामने चाहिँ ढाक्ने। अब त्यसको के हुँदैन, फेरि सम्झना हुँदैन, उघारिँदैन, त्यो कहिले नउघारिने किसिमले ढाक्ने कुरा हो त्यो चाहिँ है। आँखाबाट ओझेल पार्ने कुरा हो। न्यायको आँखाबाट त्यो ओझेल हुन्छ, परमेश्वरको आँखाबाट पनि त्यो ओझेल हुन्छ। यस किसिमको प्रबन्ध परमेश्वरले गरिदिनु भयो। त्यसमा हामीले जस्तासुकै पापहरू गरेका थियौँ र जुन पापले तपाईँ हाम्रो हालतलाई बेहालत बनाइदिएको थियो, त्यस अवस्थाबाट तपाईँ हाम्रो उद्धार गर्नको निम्ति परमेश्वर मानिस बनेर संसारमा आउनुभयो र हाम्रा पाप र अधर्मका निम्ति उहाँ चाहिँ हाम्रा पाप र अधर्मलाई आफैले लिएर क्रुसमा टाँगेर उहाँ चाहिँ मर्नुभयो। उहाँका वस्त्रहरू फुकालिए, उहाँका वस्त्रमा चिठालिए। यसले के सङ्केत गर्छ? उहाँका वस्त्र फुकालिए मलाई चाहिँ उद्धारको वस्त्र पहिराउनुको लागि है। उहाँ नाङ्गिनु भयो तपाईँ हाम्रो नाङ्गोपनालाई ढाक्नका लागि है। उहाँ खाली हुनुभयो तपाईँ हामीलाई भर्नको लागि। उहाँ पापीहरूको पापको गणनामा आउनुभयो, पापीको गणनामा होइन, पापको गणनामा आउनुभयो, किनभने उहाँ हाम्रा निम्ति पाप बन्नुभयो भनेको छ। परमेश्वर हाम्रा निम्ति के बन्नुभयो अरे? पाप बन्नुभयो। पापी त बन्नु भएन, तर के बन्नुभयो? पाप बन्नुभयो। आफै त्यो पाप भन्ने चिजै प्रभु येशूमा हाम्रो निम्ति बनिदिनु भयो। पापलाई जे गरिन्छ उहाँलाई त्यही गरियो है। कोरिन्थीको पत्रीमा आउनुहोस् त, दोस्रो कोरिन्थी 5 अध्याय 21 पद।
किनकि उहाँमा हामी परमेश्वरका धार्मिकता बन्न पाऊँ भनेर पापै नजान्नुहुनेलाई परमेश्वरले हाम्रा निम्ति पाप तुल्याउनु भयो।
हजुर, पापै नजान्नु हुनेलाई परमेश्वरले हाम्रा निम्ति पाप तुल्याउनु भयो। For he hath made him to be sin for us. हाम्रो लागि पाप बनाउनु भयो है। यहाँनिर भन्छ who knew no sin, जसले पाप कहिले पनि जान्नु भएन। That we might be made the righteousness of God in him, ताकि उहाँमा येशू ख्रीष्टमा हामी परमेश्वरको धार्मिकता कहलिन सकौँ। येशू ख्रीष्टमा हामी परमेश्वरको धार्मिकता कहलिन अर्थात् धार्मिकता भनिन सकौँ है। यस उद्देश्यले प्रभु येशू मसीह हाम्रा निम्ति पाप भइदिनु भयो है। हाम्रा निम्ति पाप बनेर प्रभु येशू मसीह क्रुसमा लड्किनु भयो है। जसरी त्यो खराब चिजहरूलाई विसर्जन गरिन्छ, त्यसरी नै प्रभु येशू मसीहलाई चिहानमा विसर्जन गरियो है। जसरी हामीलाई हाम्रा पापले नङ्गाएको थियो, त्यसरी नै प्रभु येशू मसीहका वस्त्रहरू फुकालिए। यी सबै कुराहरू तपाईँ हाम्रा निम्ति थिए, हाम्रा पापहरू ढाक्नका निम्ति थिए। हाम्रा अधर्म हामीमा नलाद्नका निम्ति। फेरि ती अधर्मलाई लाद्यो भने परमेश्वरको क्रोध हामीमाथि रहिरहन्छ, हामी पापीको गणनामा रहिरहन्छौँ। कुनै पनि पापीले परमेश्वर कहाँ प्रवेश गर्ने मौका पाउँदैन, कुनै पनि पापीले परमेश्वरको उपासना आराधना गर्न पनि सक्दैन है। तर त्यो बचाइएको मान्छेले, छुटकारा पाएको मान्छेले मात्रै यो कुरा सक्दछ। त्यसै कारणले यहाँनिर भनिएको छ कि उसका त्यो मान्छे धन्यको जसका पापहरू के गरेका छन्, ढाकिएका छन्, जसको अधर्मको लेखा परमप्रभु परमेश्वरले के गर्नुहुन्न, लिनुहुन्न, जसमाथि अब के हुँदैन, अधर्म लादिँदैन है। अब यो अधर्मी हो भनेर उसले गरेका जति पनि पापहरू थिए ती पापहरूको अब उसबाट लेखा लिइँदैन। हामीले 103 अध्याय 10 पढ्यौँ कि अब तिनको लेखा नलिने भएको छ, तिनीहरूका अधर्महरू यसरी प्रभुले क्षमा गरिदिनु भयो कि तिनीहरूबाट अब कुनै पनि के गरिँदैन, लेखा लिँदैन अथवा हिसाब मागिँदैन, त्यसको हिसाब अब तिनीहरूले बेहोर्नु पर्दैन भन्ने कुरालाई हामी त्यस ठाउँमा देख्दछौँ है। यो चाहिँ परमेश्वरको प्रेममा तपाईँ हाम्रा निम्ति के गरिएको प्रबन्ध हो, तपाईँ हाम्रा निम्ति गरिएको प्रबन्ध हो। यहाँनिर अर्को यहाँ पद लेखेको छ दोस्रो कोरिन्थी 5 अध्यायमा आउनुहोस् त, यसको त्योभन्दा एकैछिन अलिकति माथि 19 पदमा पढ्नुहोस् त।
अर्थात् परमेश्वरले ख्रीष्टमा भइकन आफूसित संसारको मिलाप गराउनुभयो,
परमेश्वरले ख्रीष्टमा भएर आफूसँग संसारको मिलाप गराउनु भयो।
तिनीहरूसित तिनीहरूका अपराधहरूको हिसाब लिनु भएन र हामीलाई मिलापको वचन सुम्पनु भएको छ।
हजुर, यहाँ हेर्नुहोस् त, त्यही कुरालाई फेरि यहाँनिर रिपिट गरिएको छ। यहाँनिर के भन्दछ, to wit that God was in Christ, कि प्रभु परमेश्वर चाहिँ येशू ख्रीष्टमा भएर reconciling the world unto himself, संसारलाई आफैमा उहाँले मिलाप गराउनु भयो, आफैमा मेल गराउनु भयो संसारलाई ख्रीष्टमा भएर, परमेश्वर ख्रीष्टमा भएर है संसारलाई आफैमा मेल गराउनु भयो। Not imputing their trespasses unto them, तिनीहरूका अधर्महरू तिनीहरूमाथि नलादेर है। कसरी परमेश्वरले आफैमा मिलाप गराउनु भयो भन्दाखेरि तिनीहरूका अधर्मले परमेश्वरसित के हुन दिँदैन, मान्छेलाई मेल हुन दिँदैन है। कहाँ लेखेको छ? यशायाहको पुस्तक 59 अध्याय 2 पद पढ्नुहोस् त।
तर तिमीहरूका अधर्महरूले तिमीहरूलाई तिमीहरूका परमेश्वरबाट अलग पारेका छन्।
परमेश्वरबाट अलग पार्ने चिज चाहिँ के रहेछ? तिनीहरूमा भएको अधर्म। हामीमा भएको अधर्मले हामीलाई परमेश्वरदेखि सेपरेट राख्दछ, अलग राख्दछ। मानिस परमेश्वरदेखि टाढिनुको कारण, मानिस परमेश्वरदेखि टाढा हुनुको कारण चाहिँ तिनीहरूमा विद्यमान चाहिँ अधर्म हो। जुन अधर्मीका सन्तान भएर मान्छे संसारमा जन्मिएका छन्, आदमदेखि नै त्यो अधर्म तपाईँ हामी कहाँ आएको छ है। यसै कारण हामी अधर्मीका सन्तान भयौँ, तपाईँ हामी अधर्मी भयौँ। यो अधर्मले हामीलाई परमेश्वरदेखि चाहिँ टाढा राखिदियो, परमेश्वरसँगको सम्बन्ध टुटाइदियो। त्यसै कारणले तपाईँ हामीलाई चैन हुँदैन, तपाईँ हामीलाई शान्ति हुँदैन, तपाईँ हामीलाई छटपटी हुन्छ, मान्छे जातिलाई भन्न खोजेको मतलब है। यसरी छटपटी हुन्छ, मान्छे जाति एकदमै चैनमा रहन सक्दैन। किन भन्दाखेरि उनीहरूमाथि चाहिँ अधर्म लादिएको अवस्थामा छन्। तर तिनीहरूलाई अधर्मको जुन पनि गणनामा ल्याएको अधर्म लादिएको अवस्थादेखि, तिनीहरूको बन्डामा अधर्म परेको अवस्थादेखि त्यो अधर्म तिनीहरूबाट के गरिएको छ? हटाइएको छ। त्यो अधर्म हटाइएको एउटा अवस्था हो धर्मी अवस्था। त्यसै कारणले धर्मीपनमा कहिल्यै पनि तपाईँहरूले गर्व गर्नु छैन कि मैले आर्जेको हो कि भन्ने किसिमले गर्व गर्नु छैन, तर धन्यवादी हुनु छ हामीलाई। प्रभु, यो धर्मी भन्ने कुरा चाहिँ मेरो बसको विषय होइन। यो धर्मी भन्ने कुरा चाहिँ तपाईँको मप्रतिको दयाको कुरा हो, मप्रतिको तपाईँको प्रकट भएको अनुग्रहको विषय हो। यो चाहिँ तपाईँको जुन पनि अनुग्रह मप्रति प्रकट भयो, यस कारणले म चाहिँ के भएँ? धर्मी भएँ। यसलाई चाहिँ गहिराइमा बुझ्ने प्रयास गर्नुहोस्। हामीले जहिले पनि हाम्रा कानहरूले के कुराको लालसा गर्छन् भन्दाखेरि, बच्चासित नखेल्नुहोस् न एकछिन। हाम्रा कानहरूले के कुराको लालसा गर्छन् भन्दाखेरि के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने किसिमको व्यवस्थाको लालसा गर्छन्। किनभने सुन्दै आएको छ नि त अधर्म मान्छेले धर्म कर्ममा यस्तै कुराहरू है। अनि त्यसपछि यो गर्नुहुन्न खबरदार भनेर भन्यो भने कडा वचन सोध्छौँ हामीले। यस्तो गर्नुपर्छ यस्तो गर्नुहुन्न, त्यो तपाईँ हाम्रो चाहिँ कानले त्यस्ता कुराको लालसा गरिरहेका हुन्छन्।
तर हामी त्यो कुरामा इन्ट्याङ्गलेट नहुनु नै राम्रो हुन्छ। मैले के गर्नुहुन्छ र के गर्नुहुन्न भन्ने कुरालाई चाहिँ एकदम छोडेर परमेश्वरको वचनले मलाई के बताउँदैछ भन्ने कुरामा हामी ध्यान दिनुपर्छ है। वास्तवमा यसको कुरा के हो त? म धर्मी, मैले पाप गर्नुहुन्न भन्ने कुरालाई मनमा नराख्नुहोस्। अहिले म धर्मी बनाइएको हुँ भन्ने कुरालाई मनमा राख्नुहोस् है। म परमेश्वरबाट जन्मिएको हुँ भन्ने कुरालाई मनमा राख्नुहोस्। अनि बाइबलमा स्पष्ट छ, परमेश्वरबाट जन्मेको बालकले के गर्न सक्दैन? पाप गर्न सक्दैन। मैले पाप गर्नुहुन्न भनेर भन्ने कुरै होइन त्यो है। एउटा चाहिँ के अरे जसले एउटा शाकाहारी एउटा घाँस खाने पशुलाई चाहिँ हामीले चाहिँ मासु लरेर दिएर खान्छ र उसले त्यो चाहिँ खाँदैन है। एउटा कसैले चाहिँ हाम्रो सामने विष राखिएको छ भने त्यो खानेकुरा होइन, न त्यसमा केही पनि छैन भने त्यो कुरा खानुहुन्न भन्ने कुराको विषयमा उसलाई धेरैको ज्ञान किन चाहियो र? जबकि त्यो खाए मरिन्छ भन्ने कुरा थाहा छँदैछ होइन। त्यो खान उसले उसको हृदयले नै माग्दैन त्यो कुराहरू। हो, त्यस्तै कुरा हो। हामी चाहिँ परमेश्वरका जन हौँ। तपाईँ हामीलाई चाहिँ खबरदार पाप नगर, पाप नगर, पाप नगर भन्ने किसिमको शिक्षाले मात्रै कहिले पनि उन्नति गर्दैन। तर हामीलाई चाहिँ यो कुराको जानकारी दिनु पर्यो कि हाम्रो वास्तविक अवस्था के हो, हामी पाप गर्ने जाति हौँ कि पाप नगर्ने जाति हौँ भन्ने कुराको ज्ञान हुनु पर्यो हामीमा है। पाप नगर त त्यो पाप गर्ने जातिलाई मात्रै भन्नुपर्छ। यो चाहिँ व्यवस्थाले भन्थ्यो। व्यवस्था यही उद्देश्यको निम्ति दिएको हो कि पाप गर्ने जातिलाई खबरदार पाप गरिस् भने भन्नुको लागि व्यवस्था दिएको हो। के हुन्छ त पाप गर्ने भने? तँलाई व्यवस्थाले भनेअनुसार कारवाही हुन्छ है। कसैलाई चाहिँ दण्ड तिराउने कारवाही हुन्छ, कसैलाई चाहिँ समाजबाट बहिष्कार गर्ने कारवाही हुन्छ, कसैलाई चाहिँ ढुङ्गाले थिचेर मार्ने कारवाही हुन्छ, कसैलाई चाहिँ जिउँदै आगोमा जलाइदिने कारवाही हुन्छ है। यस्तो किसिमको व्यवस्थाले गरेका कारवाहीहरू हामीले देख्छौँ। अनि कसैको दाँत भाँचिदिने कारवाही हुन्छ, कसैको हात भाँचिदिने कारवाही हुन्छ, कसैको आँखा फुटाइदिने कारवाही हुन्छ, कसैलाई चाहिँ मारिदिने कारवाही हुन्छ। दाँतको बदला के झारिदिनु पर्ने रे? दाँतै झारिदिनु पर्ने। आँखा फुटाइदियो कसैले भने त्यसको पनि आँखै फुटाइदिनु पर्ने। त्यसो भएपछि त झुक्किएर नि मान्छेले चाहिँ अर्काको आँखामा पर्छ, मेरो आँखा नै फुट्छ भनेर फुटाउँदैन नि होइन। व्यवस्थाले कन्ट्रोल गर्छ है। संसारका मान्छेले नि यही भन्छन्, धर्मले फाइदा त गर्छ भन्छन्। अनि के फाइदा गर्छ भन्दाखेरि धर्म कर्म गर्नेले डरले गर्दाखेरि मान्छेले नराम्रो काम गर्दैनन्, अनि समाजलाई चाहिँ एउटा के बनाउँछ, अगतिलो बाटोमा जानदेखि जोगाउँछ। त्यसकारण धर्मले राम्रै कुरा गर्छ। यस अर्थमा तिनीहरूले धर्म लिइरहेका हुन्छन्। तपाईँ हामीले यस अर्थमा क्रिस्चियनिटी लिँदैनौँ, यस अवस्थामा बाइबलमा भएको व्यवस्थालाई लिन्छौँ हामीले। उनीहरूले चाहिँ आफ्ना धर्मलाई लिन्छन्, हामीले बाइबलमा भएको व्यवस्था चाहिँ धर्मै हो, यहुदी धर्म हो त्यो है। सुरुमा त्यही कुरा नै परमेश्वरले दिनुभयो। तर यस्तो खालको प्योर धर्म कि जुन धर्म चाहिँ जस्तो अर्को कुनै पनि धर्म थिएन संसारमा। त्यो जातिले पाएको जस्तो व्यवस्थाहरू कुनै जातिको पनि थिएन त्यस्तो व्यवस्था। तर यस्तो किसिमको परिष्कृत व्यवस्था, यस्तो किसिमको एकदमै खुङ्खार व्यवस्थाले पनि कसैको उद्धार गर्न सकेन। त्यस कारण व्यवस्थाका कामहरूद्वारा कोही पनि प्राणी के तुल्याउन सकिँदैन अरे, धर्मी तुल्याउन सक्दैन, ऊ धर्मी हुन सक्दैन व्यवस्थाको कामद्वारा। त्यसै कारण धर्मी हुनको निम्ति त ऊ चाहिँ के हुनुपर्छ, अब परमेश्वरको प्रबन्धमा आउनुपर्छ। त्यस कारण जति नै सिद्ध र जति नै उत्तम व्यवस्थाले पनि हामीलाई चाहिँ के गर्न सक्दैन, मुक्त गर्न सक्दैन, हामीलाई छुटकारा दिन चाहिँ सक्दैन। त्यस कारण संसारका मान्छेले यस अर्थमा चाहिँ धर्मले राम्रो गर्छ भनेर भन्छन्। तपाईँ हामीमा त्यस किसिमको विचारधारा बस्नु हुँदैन। हाम्रा विचारधारा चाहिँ एकदम सेपरेट र खास अब अन्डरस्ट्यान्डतिर जानुपर्छ। जहिले पनि हाम्रा त्यो कानमा बसेको जुन पनि व्यवस्था छ, सुन्ने जुन पनि बानी बसेको छ तपाईँ हामीमा चाहिँ पनि एउटा, त्यसलाई तपाईँ हामीले चाहिँ अलिकति परिमार्जन गर्नुपर्छ। अब है, के गर्नुहुन्छ र के गर्नुहुन्न भन्दाखेरि नि कसले के गर्छ र कसले के गर्दैन भन्ने कुरा जान्नु पर्यो। म चाहिँ पाप नगर, पाप नगर, पाप नगर भनेर सधैँ सुनाइने जाति होइन, म त पाप नगर्ने जाति हुँ भन्ने कुरा बुझ्नु पर्यो है। पाप नगर्ने जाति हुँ भनेर भन्नु पर्यो। बुढाबुढीहरूलाई, एकदम उमेर पुगेको बुढाबुढीहरूलाई खबरदार गुच्चा नखेल्नु भनेर चाहिँ शिक्षा दिनुपर्छ र? उनीहरूको उमेर र उनीहरूको एजलाई उनीहरूले बुझ्यो भने त्यो गुच्चा खेल्ने उमेरै होइन, खेल भने पनि खेल्दैन होइन। तर त्यो शिक्षा कसलाई दिनुपर्छ? साना बच्चाहरूलाई दिनुपर्छ है।
ठुलाहरूलाई त्यो शिक्षा दिनु पर्दैन, किनभने त्योतिर जाँदैन, लाजले पनि जाँदैन, त्यो उमेरै होइन, त्यो कुरातिर उनीहरू जाँदैन, होइन। अनि त्यसपछि हामी विश्वासीहरू त्यस्तै हौँ, जसलाई पाप नगर भन्नु गल्ती त होइन, र त्यहाँनिर हे साना केटाकेटीहरू पाप नगर भनेर कसलाई मात्रै भनेको छ बाइबलमा? साना केटाकेटीहरूलाई। साना केटाकेटी भनेको चाहिँ प्रभुमा भर्खर बाँचेकाहरू, जो चाहिँ केटाकेटी नै छन्, वास्तविक प्रौढ भइसकेका छैनन्, तिनीहरूको अन्डरस्ट्यान्डमा प्रौढ भएका छैनन्, उनीहरू वास्तविक अन्डरस्ट्यान्डमा आइरहेका छन्। त्यसै मैले बार बार यस्ता कुराहरू म बताउने गर्छु। दुईटै कुरा आवश्यकता छ। मैले भन्न खोजेको कुरा पाप नगर भन्ने कुरा आवश्यकै छैन भनेको होइन। मैले जो आत्मिक कुरा बुझ्नको निम्ति धीमा छ, जो आत्मिक म्याचुरिटीमा आइरहेको छैन, आत्मिक परिपक्वतामा आइरहेको छैन, जसले आत्मिक कुरा बुझ्नको निम्ति अझै पनि के हो के हो जस्तो लाग्छ, उसलाई आत्मिक कुरा बुझ्दै बुझ्दैन, त्यस्ता व्यक्तिलाई त्यो आत्मिक कुरा नबुझिन्जेलसम्मको निम्ति केले कन्ट्रोल गर्ने त? फेरि आत्मिक कुरा बुझ्यो भने त आत्मिक कुराले उसलाई अटोमेटिक कन्ट्रोल गर्छ। त्यो कुरा बुझेकै छैन भने त्यसलाई केले कन्ट्रोल गर्ने भन्दा खबरदारीले कन्ट्रोल गर्ने हो। त्यसै कारण त्यो खबरदारी भन्ने कुरा चाहिँ म्याचुरिटीमा नआएका मान्छेहरूको निम्ति आवश्यक पर्छ। त्यसै कारण मण्डलीमा कहिले कहिले अनुशासन लाद्नै पर्ने स्थिति आउँछ। त्यो अनुशासन लादिनु चाहिँ लाजको कुरा हो। फेरि कसको लाजको कुरा हो? सम्बन्धित जसमाथि अनुशासन लादिएको छ उसको लागि, लाद्नेहरूको लागि भन्दा नि जसमाथि लादिएको छ उनीहरूको निम्ति लाजको कुरा हो। अत्तरी म आजसम्म बच्चै रहेछु, त्यसैले त मलाई अनुशासनमा राख्नु पर्यो। फलानुलाई अनुशासनमा राखियो, फलानुलाई अनुशासनमा राखियो, फलानुलाई अनुशासनमा राखियो, है, फलानुलाई चाहिँ होसियारी गराइदियो, फलानुलाई सतर्क गराइयो, है, खबरदार आउँदेखि यस्तो गर त, तिम्रा गलत गल्ती नतिजा आउँदैछन् है, अब केही समयसम्म तिमीलाई हामी सस्पेन्समा राख्दैछौँ भनेर भन्न थालियो भने यी सबै कुराहरू वास्तविक म्याच्योर्ड भएका मान्छेहरूको निम्ति आवश्यक होइनन्। तर तपाईँ हामी आत्मिक परिपक्वतामा नआएको त्यो अवस्थामा यी कुराहरू चाहिँ आवश्यक हुन जान्छन्। किन? हामी अनुग्रहमा नआइन्जेल हाम्रो पालन पोषण चाहिँ कहाँ भयो? व्यवस्थाको अधीनतामा भयो। तर त्यसले हामीलाई अनुग्रहतिर डोराएर लिएर आयो। त्यस्तै किसिमले हामी विश्वासी भइसक्यौँ, अनुग्रहका भागीदार पनि भयौँ, धर्मी पनि तुल्यायौँ। जबसम्म हामीले यी वास्तविक कुरा बुझ्न थाल्दैनौँ तबसम्म तपाईँ हामी कहाँ चाहिँ अनुशासन आवश्यक पर्छ, खबरदारी अनुशासन पर्छ, हप्की दप्की आवश्यक पर्छ। पाप गर्नेलाई सबको सामने हप्काउ भने बाइबलले भनेको छ, यस अर्थमा भनेको, यस अर्थमा मात्रै भनेको, त्यो आत्मिक केटाकेटीलाई, हे प्रभुमा आएका केटाकेटीहरूलाई मात्रै भनेको त्यो कुरा, साना बच्चाहरू के आत्मिक बच्चा भनौँ न त्यस्ता ती बच्चाहरूलाई भनेको त्यो कुरा। कसलाई हप्काउनुपर्छ? आत्मिक बच्चाहरूलाई हप्काउनुपर्छ। गल्ती नगर खबरदार भनेर औँला कसलाई ठहराउनुपर्छ? आत्मिक बच्चाहरूलाई ठहराउनुपर्छ है। तर परिपक्वमा आएका छन् उनीहरूको निम्ति सबै कुराहरू निड हुँदैन, आवश्यक हुँदैन। आत्मिक मान्छेहरू चाहिँ प्रभुबाट सिकाइएको हुन्छ, उसलाई कसैले सिकाउनु पर्दैन भन्ने कुरा पनि छ होइन बाइबलमा। यी दुईटा कुराले के काटे, एक अर्कालाई काटेको त यो कुराले होइन, त्यसले चाहिँ उनीहरूको बुझाइको एउटा स्तर, पहुँचको स्तरलाई बताएको हो, कहाँ पुगेको छ त्यस पहुँच अनुसारको उनीहरूमाथि गरिने बर्तावको विषयको कुरा हो यो चाहिँ। मैले भन्न खोजेको कुरा तपाईँले बुझ्नु भएको छ कि छैन पनि, म त दौडिँदैछु है, मैले त्यति जटिल कुरा बताइरहेको छैन, सामान्य कुरा बताइरहेको छु। तरै पनि हाम्रो, मैले अगाडि भने नि, हाम्रो बानी चाहिँ यस कि नो सुन्ने बानी भएको कारणले गर्दा तपाईँ हामीले चाहिँ महिमाको कुरा बुझ्न सक्दैनौँ है। यस र नोको क्वेसनदेखि हामी चाहिँ अलग रहेर, यस र नोको प्रसङ्गदेखि हामी अलग रहेर हामी चाहिँ परमेश्वरको महिमाको प्रसङ्गतिर केन्द्रित हुनुपर्छ। परमेश्वरको महिमा भन्ने कुरा यस र नो भन्नेबाट सेपरेट सब्जेक्ट हो, अलग सब्जेक्ट हो यो चाहिँ, हामी त्यतातिर जानुपर्छ। त्यसै कारणले हामी यस र नोमा अल्झेर बसेर चाहिँ कहिले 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 हाम्रो उन्नति हुँदैन। के गर्नुहुन्छ, के गर्नु हुँदैन, के खानुहुन्छ, के खानु हुँदैन, के लाउनुहुन्छ, के लाउनु हुँदैन। तिमीहरू अहिलेसम्म बालकै छौ भनेर पावलले हिब्रूलाई यस कारण भनेका हो। तिमीहरूलाई कसैले खँदिलो कुरा तिमीहरू खानै सक्दैनौ, अझैसम्म तिमीहरूलाई के मात्रै पिउनुपर्छ? दुध नै पिउनुपर्छ। यी बच्चाहरू, साना साना बच्चाहरू जसलाई आमाहरूले काखमा राख्नु भएको छ, यिनीहरूलाई दुध पिउँदाखेरि चाहिँ कसले चाहिँ को हाँस्छ र? तर ठुला ठुला मान्छेहरू गएर दुध चुस्न थाल्यो भने त्यो त महालाजको कुरा हुन्छ नि, होइन? हो, आत्मिक स्तरमा हामी यस्तै छौँ, महालाजमा परेका छौँ हामी महालाजमा परेका छौँ। समयअनुसार त शिक्षक भइसक्नुपर्ने, तर हामीलाई कसैले दुधै पिलाउनुपर्छ। यो हालतदेखि पावल पनि थाकिरहेका छन्।
किन अन्डरस्ट्यान्डमा आउनको निम्ति धौ भइरहेको छ? किन हाम्रा आँखा सेपरेट अन्य कुरापट्टि लागिरहेका छन्? किन वास्तविक कुरातिर हामी पोइन्टिङ भइरहेका छैनौँ? यो भनेको नि त्यो एउटा वास्तविक परमेश्वरले हामीलाई भन्न खोजेको कुरालाई चाहिँ अब बुझ्ने क्षमतातर्फ आउनु भनेको त्यहाँ। त्यसै कारण प्रिय, हामीले यो कुरा बुझौँ कि हामी चाहिँ अधर्मको लेखा नलादिएका जातिहरू हौँ। के कारणले लादिएन हामी माथि अधर्मको लेखा? के कारणले लादिएन? किनभने हामीले प्रभु येशू मसीहलाई विश्वास गर्यौँ। उहाँले हाम्रो निम्ति धार्मिकता के गरिदिनु भयो? पुरा गरिदिनु भयो। उहाँले गरिदिएको कार्य सिद्धिभित्र हामी प्रवेश गर्यौँ। अतः हाम्रो निम्ति सबै कुरा उहाँले गरिदिनु भयो, हामी त्यसभित्र प्रवेश पायौँ। कसैले बनाइदिएको घर र कसैले बनाइदिएको सुरक्षा गढ, त्यहाँभित्र पुरा सुरक्षा छ, कोही पनि किसिमको डर छैन त्यहाँनिर। कसैले माथिबाट ब्लास्टै गर्यो भने पनि केही हुनेवाला छैन, त्यसमा चाहिँ पुरै त्यो ब्लास्टलाई पनि सामना गर्न सक्ने क्षमता जडान गरिएको छ है। कुनै कुनै हतियारले त्यसलाई चाहिँ केही गर्न सक्दैन। फुल सुरक्षा छ, जति वर्ष कसैले बाहिरबाट घेरा हाले पनि त्यहाँभित्र उनीहरूलाई नोक्सान छैन, त्यहाँभित्र फुल सुविधाको साथमा उनीहरूको निम्ति वर्षौँ बस्न सक्ने प्रबन्ध छ। हामी त्यसको ढोकामा पुगिन्जेलसम्म असुरक्षित हुन्छौँ। जब ढोकाबाट साट्टा भित्र मात्रै पस्छौँ, फुल सुरक्षा भइहाल्यो। हो, यसरी नै हामी चाहिँ प्रभु येशू मसीहमा सुरक्षाभित्र हामीले के पाएका हौँ? प्रवेश पाएका हौँ। प्रभु येशू मसीहको सुरक्षाभित्र हामीले के पाएका हौँ? प्रभु येशू मसीहमा प्रबन्ध गरेको सुरक्षाभित्र हामीले प्रवेश पाएका हौँ। त्योभन्दा अलिकति बाहिर हामी फुल असुरक्षित थियौँ, बिल्कुल असुरक्षित थियौँ। जब प्रभु येशू मसीहमा हामी चाहिँ पूर्ण सुरक्षित भयौँ। एउटै कुरा मात्रै हो कि हामीले बिस्तारै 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 सुरक्षित भएका होइनौँ, हामी बिस्तारै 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 धर्मी भएका होइनौँ। हामीलाई एकैचोटि धर्मीको गणनामा ल्याइएको हो, एकैचोटि। जुन घडी हामीले प्रभु येशू मसीहलाई विश्वास गऱ्यौँ, उहाँको रगतमा हाम्रा पापलाई धोइमाग्यौँ, मेरा व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर प्रभु येशू मसीहलाई अपनायौँ, त्यतिखेर नै हामी चाहिँ पापीको गणनाबाट एकाएक कुन गणनामा आयौँ? धर्मीको गणनामा आयौँ। बिस्तारै होइन, बिस्तारै होइन, एकैचोटि। यसै कारणले यो खालको उद्धार हाम्रो भएर एकैचोटि परमेश्वरसँग टुटेको नाता एकाएक के भयो? पुनर्स्थापित भयो। त्यो नाता गाँसियो परमेश्वरसँग, अनि हामी अधिकारी पनि भयौँ, अधिकार प्राप्त भयौँ हामी चाहिँ है। अब त्यसपछि हामीलाई कुनै किसिमको डर छैन। त्यसकारण यो उद्धार मुक्तिभित्र हामी सुरक्षित छौँ। त्यसै कारण त्यो जाति के हो? धन्यको हो। त्यो जाति के हो? धन्यको जाति हो। त्यसकारण हामी धन्यका जाति भयौँ। यसमा तपाईँ हाम्रो कुनै पनि लगानी थियो या तपाईँ हाम्रो कुनै पनि परिश्रम थियो या हाम्रो कुनै पनि त्यस्तो किसिमको पसिना बगेका थिए त्यो कुराको निम्ति? थिएन। यसै कारण यो सबै कुराको श्रेय कसलाई जान्छ? परमेश्वरलाई जान्छ। यसकारण परमेश्वरको नाउँ धन्यको होस्। प्रभु तपाईँलाई धन्यवाद, किनभने तपाईँले मलाई धन्यको जाति बनाउनु भयो। तपाईँलाई धन्यवाद, किनभने तपाईँले मलाई धन्यको प्रजा बनाउनु भयो। तपाईँलाई धन्यवाद प्रभु, तपाईँले मलाई म पापी थिएँ, मलाई धर्मीको गणनामा ल्याउनु भयो। प्रभु तपाईँलाई धन्यवाद, किनभने तपाईँले मलाई, ममा यति असङ्ख्य पापहरू थिए, मलाई एकाएक तपाईँले मेरा पापहरू ममाथि नलादिने चाहिँ निर्णय गर्नुभयो। पूर्वदेखि पश्चिम जति टाढा थियो त्यति नै टाढा मेरा पापलाई तपाईँले हटाइदिनु भयो। बाक्लो बादल एकाएक हटेको जस्तै तपाईँले मेरा पापलाई एकाएक हटाइदिनु भयो। समुद्रको गहिराईमा तपाईँले मेरा पापलाई चाहिँ गाडिदिनु भयो। अब त्यसको चाहिँ फेरि स्मरण हुने छैन, त्यसको स्मरण हुने छैन। यसै कारण म चाहिँ केमा आएँ? धर्मीको गणनामा आएँ। तपाईँको मप्रतिको यति ठुलो प्रबन्धको लागि प्रभु तपाईँलाई धन्यवाद। मप्रतिको तपाईँको यति ठुलो उद्देश्यको लागि तपाईँलाई धन्यवाद। यसै कारण हामी उहाँलाई धन्यवाद दिन्छौँ। अब अन्य धर्म मान्नेले कसरी धन्यवाद दिने? जसले धर्म मान्छन् तिनले कसरी धन्यवाद दिने? त्यसै कारणले एउटा फरिसीले कहिले पनि परमेश्वरलाई धन्यवाद प्रभु भनेर भन्न सक्दैन। तर एउटा महसुल उठाउनेले आफैलाई नम्र तुल्याएर उसले प्रार्थना गर्छ, परमेश्वरको कार्यप्रति धन्यवादी हुन सक्छ। एउटा धर्म मान्छेको आफ्नोपनाले धर्मी हुँ भन्नेले आफ्नो धर्मको घोषणा गर्छ, तर जो प्रभुले धर्मी बनाउनु भएको छ उसले परमेश्वरलाई धन्यवाद दिन्छ। प्रभु तपाईँले मलाई धर्मी बनाउनु भयो है, परमेश्वरसँग मेरो मिलाप गराइदिनु भयो, म तपाईँको भएँ। यसकारण हामी उहाँको के गर्छौँ? आज आराधना गर्छौँ।
परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्।